नमस्कार सबैजनालाई, फिजियोलोजिकल स्ट्रक्चर एन्ड लाइफ प्रोसेसको यो फिफ्थ नम्बर भिडियोमा तपाईँको स्वागत छ। यस भिडियोमा हामी पढ्नेछौँ हार्ट एट्याकको बारेमा। योभन्दा पहिलाको भिडियोमा हार्टको बारेमा पढेको थियौँ, त्यसमा केही प्रब्लम हुन्छ जसको कारणले हार्ट एट्याक हुन्छ। यसको सबैभन्दा पहिला रिस्क फ्याक्टर्स पढ्नेछौँ, त्यसपछि हामी पढ्नेछौँ यसलाई के हो, सिम्टम यसको के हो। सिम्टम पछि हामी पढ्नेछौँ कि एक्ज्याक्टली यो जुन प्रब्लम भएको छ हार्ट एट्याक, त्यसलाई सल्भ कसरी गर्ने, त्यसलाई जाँच्ने कसरी, बुझ्ने कसरी र कसरी सल्भ गर्ने, त्यसलाई के अपरेसन गरेर कसरी सल्भ गर्ने, त्यसको बारेमा पनि पढ्नेछौँ। सबभन्दा पहिला सुरु गरौँ बेसिक्सबाट कि आखिर यो प्रब्लम हुन्छ किन। हार्ट एट्याक धेरै मुभीमा तपाईँ हेर्नुभएको होला, यो हुन्छ किन। इन्ट्रोडक्सन। वा कज पनि लेख्न सक्नुहुन्छ। हामीले थाहा छ हार्ट जुन छ एउटा पम्पको रूपमा काम गर्छ, जसले पुरा पुरा बडीमा ब्लड पुऱ्याउँछ। किन ब्लड चाहियो? अक्सिजन त्यसमा हुन्छ वा अरू डिफ्रेन्ट डिफ्रेन्ट मिनरल्स हुन्छ जुन हर एक बडीको सेललाई युजफुल हुन्छ। त्यो के हार्ट हाम्रो बडीको एउटा पार्ट होइन? हो। के यो सेलले बनेको छैन? बनेको छ। त सेलले बनेको छ त यसलाई ब्लड चाहिएन? चाहिन्छ। त यसलाई ब्लड कसले दिन्छ त? अब धेरैजनाले बुझ्छ यसकै भित्र नै ब्लड छ, यहाँबाट यहाँ ब्लड आउँछ, फेरि यहाँबाट त्यता जान्छ, फेरि यहाँ आउँछ, यहाँ आउँछ, त यसबाट डाइरेक्ट सोखिलिने। त्यसरी काम गर्दैन यो डाइरेक्ट सोच्नेवाला, किनभने हरेक हरेक सेललाई, एउटा सेल पनि छुट्नु पर्ने, हरेक सेलसम्म पुगाउनु पर्यो त्यो ब्लडलाई। र बडी पनि ब्लड चाहिएन, बडी ब्लडले पनि प्रब्लम गर्न सक्छ। त यसले के गर्छ नि, यो जुन पढ्नु भएको होला हिजोको भिडियोमा, त के थाहा भएको होला तपाईँले, पहिला यहाँ ब्लड जम्मा हुन्छ, यहाँबाट यहाँ ब्लड आउँछ, यहाँबाट लङ्समा जान्छ, लङ्सपछि यहाँ ब्लड आउँछ, यहाँबाट यहाँ जान्छ र यसले फाइनली इनफ फोर्स हान्छ, जसको कारणले यो ब्लड एओर्टामा जान्छ र यो तल हुँदै हुँदै यो नसाबाट उता पछाडिबाट यसरी आउँछ र यो पुरा बडीमा फैलाउँछ। यो माथिको बडीको लागि हुन्छ यस्तो नसाहरू निस्किएको, र हार्टलाई पनि यही एओर्टाबाट ब्लड मिल्छ। यो हो एओर्टा, यसबाट यसरी पातलो नसाहरू निस्किएको हुन्छ यही एओर्टाबाट र यसरी फैलिएको हुन्छ। यसरी पुराको पुरा हार्टमा फैलिएको हुन्छ। ठिक छ। यो फैलाइदिएँ मैले पुरा पुरा ब्लड। ठिक छ। यसरी पुरा पुरा सेलहरूसम्म यसरी अलिकति मात्र बनाए तर पुरा पुरा जालो जस्तो बनिएको हुन्छ पुरा हार्टको माथि, र पुरा पुरा ब्लड हार्टको माथि पनि हार्टको भित्र पनि गएको हुन्छ, जसले हरेक सेललाई ब्लड मिल्छ। ठिक छ। यसमा कुन सेल हुन्छ? कार्डियाक मसल, त्यो वाला सेललाई सबैजनाले अक्सिजन पुऱ्याउँछ भन्ने यो जुन छ नि, यो जस ब्लडले ब्लड पुगाइरहेको छ यसलाई भन्छौँ हामी कार्डियाक होइन क्यारोटिड, क्यारोटिड पनि यसको नाम के थियो? Coronary artery. यो सब कोरोनरी आर्टरी हो जसले यो हार्टलाई ब्लड पुगाइरहेको छ। तर के भने मैले, कोरोनरी आर्टरी हो, यो पुगाइरहेछ, फेरि यो ब्लडलाई लैजानु पनि पर्यो भनेको अब यो ब्लड पुरा पुरा सेललाई पुगाइदियो, फेरि यो ब्लडलाई सफा गर्नका लागि यहाँ ल्याउनु पर्यो, त यसरी फेरि पुरा पुरा ब्लड यसरी जोइन गरेर, यसरी जोइन गरेर यसरी म जसरी पिक्चर बनाइरहेको छु कि यसरी वरिपरि होइन, डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ जसरी पनि जम्मा भएर अनि यहीँ आएर ओपनिङ यसको हुन्छ, यहीँ ओपनिङ भएको हुन्छ र यो यसमा राखिदिन्छ जुन फेरि प्रोसेसमा जान्छ। ठिक छ। यसलाई हामी कोरोनरी भेन भन्छौँ। ठिक छ। त्यही कन्सेप्ट आर्टरी भनेको हार्टबाट जसले ब्लड लैजान्छ, जसले हार्टबाट ब्लड लैजाइरहेको छ भनेको हार्टले पम्प गरेपछि ब्लड यसमा आइरहेको छ अनि यो फेरि हार्टको नजिक लैजाइरहेछ, त यो भेन भइहाल्यो, जसले ल्याइरहेको छ त्यो आर्टरी भइहाल्यो, जसले लगिरहेको छ भनेको जसले हार्टबाट तानिरहेको छ त्यो आर्टरी भइहाल्यो, जसलाई हार्टलाई दिइरहेको छ त्यो भेन भइहाल्यो। त्यसरी अब के हुन्छ नि, यो कोरोनरी आर्टरी जुन छ नि, यही कुनै प्रब्लम भयो यसमा, कुनै कारणले यो पातलो भयो वा यसमा कुनै कुरा जम्मा भयो जसको कारणले यो ब्लक भयो, त्यसले के हुन्छ, यो राम्रोसँग अक्सिजन हरेक सेललाई पुगाउन सक्दैन। हामीलाई थाहा छ कि जुन हार्ट छ त्यो यसरी मसलहरूले बनेको हुन्छ। कुन मसल? Cardiac muscle. र यो पुरा जिन्दगीभर धुक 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 गरिरहन्छ, धुक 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 गरिरहन्छ। त्यसको लागि इनर्जी चाहियो, कुनै पनि कुरालाई मुभमेन्ट गराउनलाई इनर्जी चाहियो। त्यो कोरोनरी आर्टरीले के दिन्छ? अक्सिजन 24/7 जहिले पनि दिइरहन्छ। कसरी? ब्लडमा अक्सिजन हुन्छ र न्युट्रिएन्ट्स हुन्छ, अक्सिजन र न्युट्रिएन्ट्स दिन्छ। न्युट्रिएन्ट्समा बेसिकली सबभन्दा इम्पोर्टेन्ट हुन्छ ग्लुकोज, र त्यही अहिले लेखौँ। यसरी अक्सिजन र ग्लुकोज दिन्छ जुन सेलमा गएर मिलेर इनर्जी बनाउँछ र त्यो इनर्जीले कार्डियाक मसल बिट गर्छ अनि त्यही बिटिङको कारणले पम्प हुन्छ र फाइनली पुरा ब्लड पुरा शरीरमा जान्छ र साथै हार्टमा पनि आउँछ। तर कुनै कारणले यही कोरोनरी आर्टरी ब्लक भयो त राम्रोसँग अक्सिजन ग्लुकोज पुग्दैन, त्यसको कारणले राम्रोसँग इनर्जी बन्दैन, त्यसको कारणले कार्डियाक मसलहरू राम्रोसँग काम गर्न सक्दैन र यदि कार्डियाक मसल राम्रोसँग काम गर्न बडीमा राम्रोसँग ब्लड पुग्दैन, त्यसले के हुन्छ? अभियसली जान जान सक्छ, अर्गन फेलियर हुन सक्छ, त मृत्यु हुन सक्छ। त्यो कसरी हुन्छ त, कसरी ब्लक हुन्छ? त्यसको मेन कज हुन्छ यही, ठिक छ नि। यो मानिलिनु मैले यो कोरोनरी आर्टरीले बनाएको छु। यो कोरोनरी आर्टरी हो। के हुन्छ नि, जसको लाइफ स्टाइल अनहेल्थी हुन्छ, राम्रोसँग आफ्नो हेल्थको राख्दैन इज्जत, त्यसमा के हुन्छ नि, नर्मली बडीमा फ्याट कहाँ जम्मा हुन्छ? स्किनको तल फ्याट जम्मा हुन्छ कि नर्मली। तर यति न बढी फ्याट खानुभयो, यति न बढी शरीरमा जबरजस्ती खाना हाल्नुभयो वा कुनै प्रब्लमले स्किनको तल फ्याट जम्मा हुन्छ, साथै यहाँ नसामा पनि फ्याट जम्मा हुन्छ। हेर्नुहोस्, नसामा फ्याट जम्मा हुनु कुरा राम्रो होइन। अभियसली हामी हेर्न सक्छौँ यसले नसालाई ब्लक गर्न सक्छ, तर त्यति पनि खासै मोटो भएन भने ओके ओके ठिक छ। यसरी पुरा पुरा जति पनि फ्याट वा कोलेस्ट्रोल छ त्यो जम्मा भयो, नसामा जम्मा भइरहेछ, एउटा होइन दुईवटा तिनवटा बनाइदियो, ठिक छ। तर अहिले पनि धेरै खाली ठाउँ छ, आरामले ब्लड गइरहेको छ। यो फ्याट र कोलेस्ट्रोलको जुन जम्मा भएको छ त्यसलाई हामी प्लेग भन्छौँ। प्लेगको स्पेलिङ यो प्लेग क्वे, हेर्नु होला आफ्नो स्पेलिङ यही हो सायद। त्यो प्लेग यसलाई भन्छौँ जुन यसरी जम्मा भइरहन्छ। त अहिले यो कुनै प्रब्लम गरिरहेछ यहाँ, अहिले यसरी नसामा छ, धेरै बडी ब्लक गरिरहेछैन, अलिकति प्रब्लम गरिरहेछ तर पनि म्यानेजेबल छ। प्रब्लम कब हुन्छ? जब यो सानो सानो नलीमा यसरी टुट्छ, यसरी सानो सानो नलीमा मात्र बनाइरहेको छु, यसको अहिले केही छैन। के हुन्छ? यही सेम यहाँ पनि हुनसक्छ अलिकति अलिकति, ठिक छ। यो पनि कम्प्लिटली ब्लक गर्दैन, ब्लक यो फ्याटको डिपोजिटले ब्लक गर्दैन, प्रब्लम यहाँ आउँछ। यसमा ब्लड यसरी ट्राभल गरिरहेको छ, कुनै इन्स्टेन्समा यसको यो टुप्पो टुट्छ, ठिक छ, यसको टुप्पो टुट्छ। त अब के हुन्छ? के हुन्छ नि, बडीले यो जुन फ्याटको डिपोजिट छ नि त्यो, मतलब यो फ्याटको डिपोजिट यसरी स्किनको त यसरी स्किनमा जुन यो ब्लड भेसल छ नि त्यसको स्किनको तल नै जम्मा हुन्छ, ठिक छ नि। त्यो यसरी मोटो भइहाल्छ। त यो टुप्पो टुट्नु भन्नुको मतलब के हो? ब्लड भेसल टुट्यो, ब्लड भेसल टुट्यो कि टुटेन? मात्र यो ब्लड भेसलको टुप्पो टुट्यो, तर पनि टुट्यो किन? त त्यसको कारणले के हुन्छ नि, हाम्रो जुन बडीमा मैले भनेको थिएँ प्लेटिलेट्स ब्लड कर्पसलमा, त्यो प्लेटिलेट्स एक्टिभेट भइहाल्छ। भन्छ कि ए कहीँ त इन्जुरी भएछ, हामीलाई के गर्नुपर्छ अब त्यो ब्लडलाई त्यहाँ गएर अनि जमाउनु पर्यो होइन, क्लटिङ गर्नु पर्यो कि बडी ब्लड ननिस्कियोस्। यहाँ गएर तिनीहरू क्लटिङ गर्न सुरु गर्छ।
अब हेर्नुहोस्, प्रब्लम अब सुरु भयो। अब पुरा पुरा ब्लक भयो, अचानकले ब्लक भयो, राम्रोसँग ब्लड अक्सिजन सप्लाई भइरहेको छैन, काम गर्न इनर्जी इनफ मिलिरहेको छैन तिनीलाई, त राम्रोसँग हार्ट काम गर्दैन, हार्ट एट्याक। यो प्रब्लम भइरहेछ कि तिनीहरूले मात्र यो माथिको लेयरको मसल जुन छ नि त्यो टुट्ने कारणले, माथिको लेयरको जुन स्किन छ ब्लड भेसलको त्यो टुट्ने कारणले प्लेटलेट्स एक्टिभेट भइरहेको छ, ठिक छ। प्लेक र यो जुन बनेको छ नि त्यसलाई हामी थ्रम्बस भन्छौँ, ठिक छ। एउटै हुँदैन, धेरैवटा हुन्छ, त्यसलाई थ्रम्बस भन्छौँ। यदि एउटै छ त तपाईँको बुकमा थ्रम्बाई पनि नाम दिएको होला, दुवै सेम सेम हो। यो एउटालाई भन्छ, यो धेरैवटालाई भन्छ, बुझ्नुभयो? हाम्रो बडीको मेकानिजम नै हाम्रो अपोजिटमा काम गर्न सुरु गर्छ जब हामी अनहेल्थी लाइफस्टाइल जिन्छौँ। त्यो भइहाल्यो main cause of heart attack. यसको लागि अरू यो मेन कज भयो, यही मोस्ट कमन कज छ। अरू पनि कज हुनसक्छ, कुनै प्रब्लमको कारणले यो कोरोनरी धेरै धेरै पातलो भइहाल्छ, त्यो पनि हुनसक्छ, वा थरी थरीको केस हुन्छ कि, तर यो मोस्ट कमन केस हो, ठिक छ। अब यो हुन्छ कसरी त्यो पढौँ। रिस्क फ्याक्टर्स कुन कुन कजले हुन्छ यो? त अभियसली सबभन्दा पहिलो कज त के खानु भइरहेको छ त्यही कारणले हुन्छ, कन्जम्सन। सबभन्दा पहिलो कुरा त त्यही कन्जम्सनमा तपाईँलाई टोब्याको जस्तो टाइपको टोब्याको सब्सटान्स त्यो त खानै पर्दैन, यही कारणले हुन्छ। टोब्याको सब्सटान्स भनेको के हो? त्यही सिगरेट, सुर्ती, मच्छर माछी के के हुँदैन, सबैजनालाई पिउन्छ, खान्छ, सिगरेट फुक्छ, त्यो सब कुराहरू तपाईँले हात पनि लगाउनु पर्दैन, त्यसको कारणले यो सब हुन सक्छ, ठिक छ नि। त्यसपछि इलिगल ड्रग्स, हेर्नुहोस्, ड्रग राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। जुन यो औषधि हामी किन्छौँ त्यसलाई पनि एक तरिकाको ड्रग नै भन्छौँ, तर त्यो राम्रो ड्रग हो। इलिगल ड्रग्स जुन सरकारले मना गरेको छ यो ड्रग लिनु हुँदैन, किन मना गरेको छ? हाम्रै भलाइका लागि। त्यो ड्रग राम्रो हुँदैन हाम्रो हेल्थका लागि, हाम्रो हार्टको लागि, त्यो पनि गर्नु हुँदैन, ठिक छ। अरू कुन कुन कुरा छ? फुड विथ हाई कोलेस्ट्रोल भनेको त्यस्तो खाना खानु भइरहेछ जसमा धेरै धेरै बढी फुड छ, अब कोलेस्ट्रोल छ नि त्यो पनि प्रब्लम गर्छ। मतलब बेसिकली अनहेल्दी लाइफस्टाइल हो कि यो सब कुरा खानाले। अब यो सब खानाले कसरी हुन्छ? यो सब टोब्याको खानुहुन्छ त राम्रोसँग अक्सिजन पुग्दैन, इलिगल ड्रग्स लिनुहुन्छ त यो धेरै धेरै बढी हाई ब्लड प्रेसर गरिदिन्छ, जसको कारणले नि बढी हाई ब्लड प्रेसर हुन्छ त कोरोनरी आर्टरीलाई अलिकति पातलो गर्नुपर्छ आफैलाई, नत्र भने यो सब नसाहरू ड्यामेज हुनसक्छ। र धेरै पातलो गर्नको कारण बारम्बार बारम्बार धेरै पातलो गर्छ नि त डिसफङ्सनल हुन सक्छ। र हाई कोलेस्ट्रोल खान्छ त अफकोर्स त्यही प्लेग भइहाल्छ। Second is health, physical health. पहिला फिजिकल हेल्थमा पहिलो कुरा त त्यही एक्सर्साइज आइहाल्यो। धेरै धेरै मान्छेले एक्सर्साइज नै गर्दैन अल्छीको कारणले आफ्नो। त्यसले के हुन्छ, तपाईँ कुनै कुनै नराम्रो काम गर्नुहोस् भनेको जस्तै हाई कोलेस्ट्रोल खाना खानु भइरहेछ, तर पनि यदि राम्रोसँग कसरत गर्नु भएन मेबी हुनसक्छ तपाईँले हार्ट एट्याक हुँदैन। तर तपाईँ कसरत पनि गर्नुभएको छैन, आरामले खाना पनि खाने भइरहेछ त अफकोर्स हुन्छ। एक्सर्साइज नगर्नको कारणले पनि हुन्छ। त्यस्तै मेन्टल हेल्थले पनि असर पार्छ। मेन्टल हेल्थ भन्नुको मतलब खराब mental health like stress, depression. अब धेरैजनाले भन्छ मलाई स्ट्रेस छ, मलाई डिप्रेसन छ, त त्यो माइल्ड लेभलको स्ट्रेस र माइल्ड लेभलको डिप्रेसनले केही खासै फरक पर्दैन, त्यसले पनि फरक पर्छ तर त्यति खासै फरक पर्दैन। 1 मिनट, ठिक छ, त्यति खासै फरक पर्दैन अलिकति माइल्ड लेभलको डिप्रेसनले। सरी, कसैको कल आइसकेको थियो। सो कहाँ थिएँ कि डिप्रेसन, अलिकति डिप्रेसन 11-12मा बच्चाहरू जान्छ, साइन्समा नयाँ नयाँ हुन्छ, त त्यति त्यो माहौलले गर्दा नि धेरैजनालाई डिप्रेसन हुन्छ। 11-12 त ठिकै ठाक छ, जब ब्याचलर क्लासमा जान्छ तब अझ बढी डिप्रेसनवाला कुरा आउँछ, अझ बढी स्ट्रेस भइहाल्छ क्या। त्यसपछि जब जब खोज्ने टाइम हुन्छ नि तब डिप्रेसनको सबभन्दा नेक्स्ट लेभल हुन्छ। त्यो नर्मल कुरा हो, त्यति खास त्यो म स्ट्रेस डिप्रेसन भन्दिनँ त्यसले, त्यो नर्मल कुरा हो। त्यति बढी खासै स्ट्रेस हुँदैन तपाईँले, तर पनि अफकोर्स धेरैजनाले सबको लागि सेम हुँदैन, धेरैजनालाई बढी स्ट्रेस पनि हुनसक्छ। त यो मैले कुरा गरेको बढी स्ट्रेसको। एबनर्मल स्ट्रेस जब हुन्छ, एबनर्मल धेरै डिप्रेसन भइहाल्छ कि तपाईँ आफ्नो रुमबाट बाहिर निस्किनु हुँदैन, सब आरामले दिनभरि सुत्नुहुन्छ, दिनभरि आफ्नो दिमाग यसरी गर्नुहुन्छ, my God मेरो जिन्दगी बर्बाद भयो यस्तो टाइप। त त्यो डिप्रेसन के हुन्छ, तपाईँको ब्लड प्रेसर कन्सटेन्टली हाई हुन्छ, जसको कारणले यो ड्यामेज हुनसक्छ। सो मेन्टल हेल्थ पनि इम्पोर्टेन्ट हुन्छ। त्यसपछि तेस्रो त्यही एज एन्ड जेनेटिक्स। अब यो कजमा तपाईँ केही गर्न सक्नु, एजलाई रोक्न सक्नुहुन्छ? अफकोर्स होइन। बुढो हुनुहुन्छ त अभियसली छ किसिम किसिमको समस्या आउँछ हार्टमा, हार्टको केही टिस्यु मरिहाल्छ त केही के हुन्छ, कहिले के हुन्छ, एजको साथसाथ हाम्रो बडी बर्बाद हुन्छ, त यसलाई तपाईँ केही गर्न सक्नुहुँदैन। जेनेटिक्स, अब धेरैजनाको लक नै खराब हुन्छ कि जेनेटिक्स नै प्रब्लमेटिक हुन्छ, त त्यसको कारणले बारम्बार बारम्बार हार्ट एट्याक आउन सक्छ, जुन फेरि तपाईँ केही गर्न सक्नुहुन्न। त यही दुईटा कुरामा ध्यान दिनुहोस्, ठिक छ। अब हामी बढौँ सिम्टम्सको। सिम्टम्स के के सिम्टम्स यसको हेरिन्छ? अभियसली सबैजनाले फिल्ममा हेरेको छ, यसरी मान्छेहरू हार्ट एट्याक हुन्छ त यसरी राख्छ नि, किन? धेरै हाई चेस्ट पेन हुन्छ के, चेस्ट पेन हुन्छ। किन चेस्ट पेन हुँदो होला? अभियसली छ, अब नर्मल तरिकाले हार्ट काम गरिरहेको छ त यो हार्टको जुन ब्लड छ यसमा भेन्ट्रिकल अरिकलमा ब्लडहरू जुन छ नि यताउता जान ट्राई गर्छ कि, एबनर्मल तरिकाले कन्ट्र्याक्ट हुन्छ त यताउता जान ट्राई गर्छ त मसललाई हिट गरिदिन्छ, त त्यसको कारणले दर्द हुन्छ। र यो जुन दर्द छ फेरि यो एउटाबाट जान्छ ब्लड बडीहरूमा, त्यो एउटामा पनि एबनर्मल तरिकाले ब्लड फ्लो गर्छ, किनभने कहिलेकाहीँ बढी कहिले कम यताउता तरिकाको, जसको कारणले यसरी कहिले यहाँ दर्द हुन्छ, त्यसपछि यसरी हातमा फैलिन सक्छ वा यता पनि फैलिन सक्छ के, यसरी दर्द फैलिन्छ। Chest pain which travels down hand. त्यस्तै नर्मल जुन अफकोर्स अक्सिजन राम्रोसँग पुगिरहेको छैन, तपाईँले डिजिनेस हुनसक्छ, नसिया हुनसक्छ, टाउको घुम्न थाल्छ, हेडेक हुनसक्छ, त्यस्तो टाइपको। र तपाईँ फल हुन सक्नुहुन्छ, अनकन्सियस पनि हुन सक्नुहुन्छ, ठिक छ। त यो त जस्टै ठ्याक्कै जब तपाईँलाई के हुन्छ हार्ट एट्याक हुन्छ तब, हार्ट एट्याक हुनुभन्दा पहिला पनि केही सिम्टम्सहरू हेर्न सकिन्छ, सबै केसमा होइन तर धेरै केसमा। कन्स्टेन्ट चेस्ट पेन, हेर्नुहोस् कहिलेकाहीँ मसँग पनि भएको छ, कहिलेकाहीँ तपाईँ यस्तै घुम्नु भएछ अचानकले अलिकति चेस्टमा पेन हुन्छ, र त्यो नर्मल कुरा हो, कहिलेकाहीँ हुन्छ सबैसँग। तर तपाईँको चेस्टमा लगातार पेन भइरहेछ, लगातार कन्स्टेन्ट, आज 2 घन्टा भयो फेरि बन्द भयो, फेरि भोलि पनि 2 घन्टा, फेरि यसरी मतलब रेगुलर बेसिसमा यसरी चेस्ट पेन भइरहेछ, तपाईँले बुझिहाल्नुभयो तपाईँको चेस्टमा I mean हार्टमा कुनै न कुनै प्रब्लम छ, गएर एकचोटि जाँच गराउनुहोस्, ठिक छ। त कन्स्टेन्ट चेस्ट पेन यो हार्ट एट्याकको धेरै एउटा इम्पोर्टेन्ट सिम्टम हो हार्ट एट्याक हुनुभन्दा पहिला। हार्ट एट्याक जब हुन्छ तब तपाईँले बच्न बढी टाइम हुँदैन, ठिक छ नि, 20 देखि 30 मिनटमा मर्नुहुन्छ तपाईँ, हार्ट एट्याक हुँदैन, ठिक छ। आधा घन्टा जति तपाईँसँग टाइम हुन्छ, र त्यसैले यो चेस्ट पेन भयो त आरामले गएर चेक गराउनु होला। तब अब मानिलिनुहोस् 30 मिनट टाइम छ, तब के हुन्छ, हार्ट एट्याक तपाईँले आइहाल्यो, तपाईँ यो कुरालाई इग्नोर गरिदिनु भयो, तपाईँलाई हार्ट एट्याक आयो, यस्तो टाइपको सिम्टम देखा पऱ्यो, अब तपाईँले हस्पिटलमा लगिन्छ, हस्पिटलमा अब के गरिन्छ त्यो भयो। सबभन्दा पहिला त हामी चेक गर्छौँ कि एक्ज्याक्टली त्यो हार्ट एट्याक भयो किन, कसरी भयो, कहाँ प्रब्लम भएको छ, त्यसपछि नै त्यसको उपचार गर्छौँ। पहिला डायग्नोसिस गरौँ।
Diagnosis of heart attack. थरी थरीको तरिका युज गर्न सक्नुहुन्छ। अनि ध्यान राख्नु होला, 30 मिनट टाइम छ त फास्टेस्ट टेक्निक अपनाउनु पर्यो डायग्नोसिस गर्नका लागि। हामी इसिजी लिन सक्छौँ, इलेक्ट्रोकार्डियोग्राफी, जसले हार्ट बिटको सङ्केत दिन्छ कसरी हार्ट बिट भइरहेको छ। नर्मल तरिका छ, एबनर्मल तरिका, तर यो बढी इफेक्टिभ तरिका हुँदैन। यसले मात्र भन्छ कि हार्टमा प्रब्लम छ कि छैन, यसले यो भन्दैन कि कहाँ प्रब्लम छ, त्यो यो ठिकै छैन। हामी ब्लड टेस्ट पनि गर्न सक्छौँ, यो पनि केही खासै छैन। हामी एमआरआई गर्न सक्छौँ, जुन गुड, भेरी गुड, ठिक छ नि। तर पनि सबभन्दा बेस्ट जुन फेमस तरिका छ त्यो हो, यसको नाम के हो यार, खतरनाकै नाम छ, एन्जियोग्राफी, जसले के गर्छ नि पुरा पुरा हार्टको ब्लड भेसललाई नि राम्रोसँग हेराउँछ, जसले गर्दा हामीलाई थाहा लाग्छ कि ब्लड भेसलको कुन पार्टमा त्यो प्लेग भएको छ र मेन कज त्यही हुन्छ हार्ट एट्याकको, ठिक छ नि। त्यसरी चेक गर्छ यिनीहरूले। कसरी चेक गर्छ यो मानिलिनुहोस् त्यो ब्लड भेसल भइहाल्यो पुरा पुरा। त नर्मली के हुन्छ नि, नर्मली एन्जियोग्राफी बेसिकली एक्सरे हो, ठिक छ नि, एक्सरे। त नर्मली तपाईँ एक्सरे बडीमा हाल्नुभयो त मात्र हड्डी तपाईँको हेरिन्छ, अरू केही हेरिन्छ, मात्र बोन्स हेरिन्छ। त यो साँचो कुरा हो, हामी त्यसबाट नसा हेर्न सक्दैनौँ। तर हामी स्पेसल कुरा युज गर्छौँ। हामी के गर्छौँ, ब्लडमा नि एउटा स्पेसल कुरा मिसाइदिन्छौँ, जसको नाम हो, के नाम हो, कन्ट्रास्ट मिडियम। कन्ट्रास्ट मिडियम जुन एक्सरेलाई रिफ्लेक्ट गर्छ, जसको कारणले यो पनि आफ्नो स्याडो बनाइदिन्छ, यो पनि हामी हेर्न सक्छौँ, ठिक छ। त त्यसैले हामी यो कन्ट्रास्ट मिडियमको कारणले नै यो एक्सरेलाई, एन्जियोग्राफीलाई हामी फ्लोरोस्कोपी एक्सरे भन्छौँ, ठिक छ। अब हामी नसालाई हेर्न सक्छौँ त हामीलाई थाहा लागिहाल्छ, एउटा कम्प्युटर स्क्रिनमा हामीलाई थाहा लागिहाल्छ कि यहाँ प्लेग भएको छ, ठिक छ। अब जसरी थाहा भयो प्लेग भयो, त्यसरी उपचार स्टार्ट हुन्छ, ठिक छ। तर मान्नुहोस् कुनै तरिकाले तपाईँको हार्ट नै, नर्मली हार्ट एट्याकमा हार्ट अलिकति चलिरहन्छ, ठिक छ नि, त्यति पुरा पुरा स्टप हुँदैन, हार्ट चलिरहन्छ। तर यदि डक्टरले थाहा पायो तपाईँको हार्ट नै कम्प्लिटली बन्द भएको छ, तब त्यो करेन्ट हुन्छ गर्छ। किन त्यसले, किनभने यो जुन हार्टको मसल छ नि त्यो मुभमेन्ट गरिरहेछ, कसरी इनर्जी त्यसमा हुन्छ र त्यो इनर्जी कसरी ट्राभल गर्छ नि त्यो इलेक्ट्रिसिटीको रूपमा, त्यो आयन हुन्छ त्यसमा, त्यसको इलेक्ट्रिसिटी र हाम्रो घरको इलेक्ट्रिसिटी डिफ्रेन्ट कुरा हो, ठिक छ नि। यसमा आयनको इलेक्ट्रिसिटी हुन्छ जसले त्यो मसल कन्ट्र्याक्ट रिल्याक्स गर्छ। तर हामी यो बाहिरको इलेक्ट्रिसिटीले पनि त्यो इलेक्ट्रिसिटीलाई चालु गर्न सक्छौँ के। यो जुन बन्द भएको छ इलेक्ट्रिसिटी, हार्ट बन्द भन्नुको मतलब त्यो इलेक्ट्रिसिटी बन्द भएको छ, हामी त्यो इलेक्ट्रिसिटीलाई, यो हाम्रो इलेक्ट्रिसिटीले त्यो इलेक्ट्रिसिटीले चालु गर्न सक्छौँ, ठिक छ। त त्यो धेरै खतरनाक केस हो, त्यो मसमा नजाऊ, त्यो नर्मल केस छ, ठिक छ। तपाईँलाई प्रब्लम थाहा भयो, अब यो प्रब्लमलाई सल्भ गर्न हामी अपरेसन गर्नेछौँ, ठिक छ, एन्जियोग्राफी टेक्निकबाट नै, ठिक छ। ट्रिटमेन्ट अफ हार्ट एट्याक, ठिक छ। एन्जियोग्राफी टेक्निकबाट हामी डायग्नोस गरेको थियो, त्यही टेक्निकबाट हामी गर्छौँ के इथे ट्रिटमेन्ट। यसको नाम हो, यो टेक्निक हो angioplasty and stenting, angioplasty plasty and stenting। यसको नाम यस्तो किन छ म भनिरहेको छु। यसमा के गर्छ नि डक्टरले, यो भयो, यो तपाईँको हात, यो तपाईँको खुट्टा, यो तपाईँको हार्ट। यसमा डक्टरले के गर्छ, जब तपाईँले डक्टरले थाहा लाग्छ कि यहाँ तपाईँको प्लेग भएको छ, डक्टरले यसरी खुट्टाबाट वा हातबाट एउटा पातलो नसा, एउटा पातलो तार हुन्छ, ठिक छ नि, यसरी एउटा पातलो तार हुन्छ जसलाई हामी भन्छौँ अरे क्याथिटर, ठिक छ। यसरी पातलो तार हुन्छ, अलिकति यत्तिकै ठुलो हुन्छ, पातलो तार हुन्छ, क्याथिटर। त्यो पातलो तार यति पातलो हुन्छ कि नसामा जान सक्छ, त हातको वा खुट्टाको नसामा हालिन्छ। त्यो आर्टरी पनि हुनसक्छ वा भेन पनि मेबी हुनसक्छ, ठिक छ। त यो नसामा हालिन्छ, डक्टरले हाल्छ।
र नसामा हालेपछि डक्टरले मसिनमा हेरिरहन्छ, ठिक छ, यो एन्जियोग्राफीबाट मसिनमा हेरिरहन्छ कि यो नसा कसरी गएको छ। र यो जुन यो माथि यो चाहिँ मोटो बनाएको छ नि, यो हो स्टेन्ट, ठिक छ। त्यसैले स्टेन्टिङ, ठिक छ। यो यसरी डिजाइन गरिएको हुन्छ नि कि जहाँ ब्लड भेसल दुई टुक्रामा भयो, यो पहिला नर्मली गइरहेको छ, अब यो चाहिँ दुई टुक्रामा भयो, त्यो यसरी डिजाइन गरिएको हुन्छ नि कि यहाँ जब गयो त अलिकति पनि रोटेट गर्नुभयो भने त यो आफ्नो डाइरेक्सन चुज गर्न सक्छ के। यो डक्टरले आफ्नो हातले गरिरहेछ, कुनै मसिनले गरिरहेको छैन, आफ्नो हातले यसरी गर्यो, यहाँ आयो, हेऱ्यो एन्जियोग्राफमा कि यसरी छ, तब अलिकति रोटेट गर्छ र डक्टरले जुन डाइरेक्सनमा लैजानु छ त्यो डाइरेक्सनमा यसरी घुमाउँछ र इजिली घुमिहाल्छ यसको कारणले, र त्यही डाइरेक्सनमा यसरी ब्लड गइरहन्छ। फेरि एउटा नयाँ मोड आउँछ, फेरि घुमाउँछ, अनि बिस्तारै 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 पुगाउँदै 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 यहाँ हार्टको जुन नसामा, मान्नुहोस् यो नसामा थियो प्रब्लम, ठिक छ, त यसरी हुँदै हुँदै यहाँसम्म पुग्छ। अब यहाँ के हुन्छ, यसले एउटा मेडिसिन रिलिज गर्छ, ठिक छ। धेरै मेडिसिन हुन्छ जसले ब्लड क्लटिङलाई रोक्छ र त्यहाँ जुन प्रब्लम हुन्छ त्यसलाई हिल गर्छ। बेसिकली यसमा मेडिसिन हुन्छ, ठिक छ, बुझ्नुभयो। So basically catheter is inserted in the blood vessel and when it is reached to the point of the clotting or the cause of the heart attack, a medicine is released through a stent which heals the problem. I mean solves the problem. तपाईँ हार्ट एट्याकबाट अब बच्नुभयो। के तपाईँले फेरि हार्ट एट्याक हुँदैन? अभियसली हुन्छ, यदि त्यही लाइफ स्टाइलमा रोक्नुभयो भने। अब त्यो के हुन्छ नि, यो एन्जियोप्लास्टी र स्टेनिङ जुन छ नि, क्याथेटर एन्जियोग्राफ, त्यो धेरै ठाउँमा हुँदैन। अब एन्जियोग्राफ भएन त तपाईँ एन्जियोप्लास्टी र स्टेनिङ पनि गर्न सक्नुहुन्न। त्यो ठाउँमा के गर्छ, इमिडिएटली डक्टरले के गर्छ, if not angiograph, त्यो ठाउँमा डक्टरले नि ब्लड थिनर नामको मेडिसिनहरू युज गर्छ। अब यसको नाममा नजानुस्, ब्लड थिनर भन्नुको मतलब यो ब्लडलाई पातलो गर्छ त्यस्तो होइन। बेसिकली त्यो ठाउँमा जब त्यहाँ एन्जियोग्राफ हुँदैन त त्यसले ब्लड थिनर हाल्छ पुरा पुरा ब्लडमा, जसले नि ब्लड क्लटिङ जुन छ नि त्यसलाई रोका हाल्छ के, रोकिदिन्छ के, ब्लड क्लट अहिले नगर, कुनै ठाउँमा ब्लड क्लट नहोस्, त त्यसले रोकिदिन्छ, ठिक छ नि। त्यो केसमा जब हामीलाई एन्जियोग्राफ छैन त्यो हस्पिटलमा र यो ब्लड थिनर दिएर अनि त्यसपछि त्यो हस्पिटलमा लैजाने जहाँ यो छ, एन्जियोग्राफ छ। तर कुनै कुनै केसमा यो काम गर्दैन के, अलिकति बढी नै मोटो मान्नुहोस् ब्लकिङ छ वा कुनै प्रब्लमले गर्दा तपाईँ यो एन्जियोग्राफ इन्सर्ट गर्न सक्नुहुन्न, हुन्छ नि थरी थरीको डिफ्रेन्ट बडी डिफ्रेन्ट प्रब्लम्स, त त्यो कारणले यो टेक्निक तपाईँ युज गर्न सक्नुहुन्न। त अर्को टेक्निक पनि छ हामीसँग। अर्को ट्रिटमेन्ट छ हामीलाई coronary heart bypass surgery. Coronary artery bypass surgery, यसको नामले नै तपाईँ थाहा लागिहाल्छ यसमा के गर्नु छ। Coronary artery bypass surgery, bypass भनेको के हो, एउटा रोड छोडेर अर्को रोडमा गइहाल्नुहोस्, त्यही नि बाइपास हो, पास गरिदिनुहोस्। यसमा के हुन्छ, मान्नुहोस् यो कोरोनरी आर्टरीमा प्रब्लम भएको छ, त डक्टरले के गर्छ, तपाईँलाई हार्टलाई खोल्छ, हार्टलाई खोल्छ भने हार्टलाई बाहिर निकाल्दैन, मात्र यहाँ केही गर्छ, ठिक छ। त्यसपछि यो तपाईँको यसरी खुट्टाबाट वा हातबाट एउटा नसा निकाल्छ कहीँ ठाउँबाट। अब त्यो नसा के यस्तै निकाल्छ, त्यसले कोही प्रब्लम हुँदैन। तपाईँले अहिले जान बचाउनु छ कि त्यो एउटा खुट्टाको नसाको प्रब्लम छ, पहिला जान बचाउनुहोस्, त्यसपछि त्यो यसको सल्युसन छ। त खुट्टा वा हातबाट कुनै एउटा नसा निकाल्छ, पातलो नसा। त्यो नसा के गर्छ, यहाँ पहिला फिट गर्छ यो एओर्टामा, र यो जुन छ यहाँदेखि यहाँसम्म ब्लक भएको छ त्यो के गर्छ, यहाँदेखि यहाँसम्म यसरी कनेक्ट गरिदिन्छ, वा यदि यहाँसम्म ब्लक भएको छ त यहाँदेखि यहाँ कनेक्ट गरिदिन्छ। त्यो डक्टरले आफ्नो हेरेर राम्रोसँग कनेक्ट गर्छ। सो बेसिकली यसको कामै अब रहेन, अब यही सहीले पुरा पुरा ब्लड सप्लाई गरिरहेको छ, प्रब्लम सल्भ।
ठिक छ। त यो पनि एउटा सल्युसन हुन सक्छ, coronary artery bypass surgery or new path from aorta to heart tissue, heart tissue वा कार्डियक मसल, ठिक छ नि। टिस्यु भनेको के? त्यही सेलको ग्रुप। त यसमा कुन सेल हुन्छ? कार्डियक सेल हुन्छ, मतलब कार्डियक मसलवाला सेल हुन्छ, ठिक छ। त यो एउटा सल्युसन भइहाल्यो, भयो, यतिकै थियो। यो भयो तपाईँको हार्ट एट्याक, त्यसको प्रब्लम, त्यसको सल्युसन र यसको प्रिभेन्टिभ मेजर पनि यदि पढ्नुभयो कि कसरी यो हुने नदिनुहोस्। त यही जुन मैले रिस्क फ्याक्टर तपाईँले भने कि यो यो गर्नाले हुन्छ, त्यो नगर्नु होला, एज सिम्पल एज that. तर मान्छेहरू मान्दैन, राम्रोसँग आफ्नो हेल्थको हेरचाह गर्नुपर्छ। अब यो भयो हार्ट एट्याक। नेक्स्ट भिडियोमा अब हामी ब्लड भेसल र ब्लड सर्कुलेसनको बारेमा पढ्नेछौँ, ठिक छ। अनि त्यसपछि एउटा लास्टमा तिनवटा प्रब्लम छ ब्लड भेसल सम्बन्धी, त्यो पढ्छौँ, यो च्याप्टर सकिन्छ, ठिक छ। लाइक गरिदिनुहोस् ल।